झुक्किनुहोला, यो मन्दिर जाने बाटो होइन, यो त रसुवाको उत्तरगया गाउँपालिकाको डाँडागाउँ जाने बाटो हो। रसुवाकै शान्तिबजारबाट केही बेर उक्लिएपछि सुरु हुन्छ यस्तै पक्की गोरेटो बाटो। गाउँसम्म पुग्ने यस्तो बाटो कसरी सम्भव भयो त?
यो बाटो हामी धेरै सङ्कट गर्दा गर्दै पनि गर्न सकेका थिएनौँ। लगभग हाम्रो भाग्य चानसले जनार्दन ढकाल सांसद हुनुहुन्थ्यो, उहाँको सांसद कोषको पैसो 7 लाख लिएर तल्लो सिँढी बनाइयो। त्यसकारण तल्लो सिँढी बनाइसकेपछि ठुलो गाउँसम्म मात्र भयो भन्ने कुरो यहाँका जनसमुदायले रिक्वेस्ट गर्नुभयो र लगत्तै हाम्रो पालिका वडा कार्यालयबाट पालिकासम्म टच गरेर लगभग हामीले 25 लाख अनुदान दिएर यहाँका मान्छे सर्वदान जुटे, पहल गरे, सामान ल्याएर सिँढी बाटोलाई उन्नत स्तरमा देखिएको छ। जो प्रचक्री कर्मचारी टाढा टाढाका पाहुनाहरू आउँदा पनि यो बाटो सुन्दरता रहेछ भन्ने कुरो मूल्याङ्कन यहाँहरूले गरिरहनु भएको छ। र यो बाटोलाई लगभग हामी शान्तिबजारदेखि डाँडागाउँ सडकमा टच गर्ने भन्ने हाम्रो सोचाइ अझ रहेको छ।
पक्की बाटो बनेपछि कतिलाई सहज भएको छ, यसको कुनै लेखाजोखा छैन। बर्खामा लडेर कतिको हातखुट्टै भाँचिएका प्रशस्त घटनाहरू छन्, तर अहिले सबैलाई हाई सन्चो भएको छ।
भुँडो र मुन्टो गरेर आँखा नदेखेर यसरी झारी पन्साएर ढुङ्गा फालेर है चिप्लिने, लड्ने, पल्टिने, धसिने कति भइयो होला, कति घाउचोट लाग्यो होला, के भयो होला, त्यस्तो गरेर हिँडियो, भारी बोकेर हिँड्यो। बेतरातीदेखिबाट 17-18 पाथी गहुँ बोकेर हिँडियो। त्यस्तो बाटाबाट है है गर्दै घोडामा हात लाएर कति हिँड्यो कति हिँड्यो त्यो भनेर साध्यै छैन। अहिले त सजिलै छ, अब हुँदै जाँदाखेरि अब आफ्नै आँखाले देख्न पायो। अब यति पैसाले गर्दै ल्यायो सबै कुरा होइन, मान्छेले गरे होइन, पैसाले गरे हो। यो पैसा नभए पहिला पनि गर्थे, पहिलाको बुढाखाडा हुँदा नि यो बाटो खनिदिन्थे, अनेक गर्थे, त्यो गर्थे। समाजले सरकारले अब त्यो पैसाले गरेर चाहिँ अहिले त अब त्यो हेरिकन त स्वर्गै जस्तो भइसकेको छ। त्यति बेलाको सम्झिँदाखेरि चाहिँ स्वर्गै जस्तो भएको छ।
बाटाघाटा बनाउने नाममा यसो खनीखोस्री गर्ने र पैसा कुम्ल्याउने परिपाटीबाट अलिकति माथि उठेर देखिने काम भएको छ रसुवाको उत्तरगया गाउँपालिका डाँडा गाउँमा। जति पैसा खर्च हुन्छ परिणाममुखी काममा लगाउन पाए विकास पनि हुने, जनताले राहत पनि पाउने। सुखी नेपाली समृद्ध नेपालको नारा लगाउने तपाई हामी यति गर्न तयार हुने कि नहुने?